15 जना मारिदिन्थेँ मैले। मेरो चाहिँ सन्तान पर्या भए चाहिँ फेरि मैले बालबच्चा नजन्मा अगराको नली खुट्टा फुट्ने गरी हानी मैले त्यो भागा भाग। त्यो बेला मलाई 81 7वटा करङ चाहिँ भित्रै पसाइदिन्छु, खुकुरी लिएर निक्लिने, जो जो भेट्छ त्यो त्यो काट्ने। किन काट्ने भनेदेखि यदि त देशको मान्छे हो कि होइन त्यसले पत्ता लगा, माया गर्नु पऱ्यो नि। म सडक छापलाई अहिलेसम्म मेरो हालत यस्तो छ, ल मलाई अमेरिका पुऱ्याइदिए। अनि म मानव छुट्टै छु, मेरोमा अर्कै गन्ती नै हुँदैन। म ध्यानी हुँ, तपस्वी हुँ, म सबैलाई राम्रो गर, राम्रो विचार गर, देशमा एकले अर्कालाई माया गर, राम्रो राम्रो गर, रिस राग नगर, झैँ झगडा नगर हो।
राजा आउँछ भन्ने कुराहरू पनि गरिरहनु भएको छ। राजा पनि कता कता अलि जुगमुगाइरहनु भएको छ होइन?
ए
के आउनुहुन्छ कि आउनुहुन्न तपाईँ?
खै अब यो पनि जनताको माग गऱ्यो भने त खोइ म त्यो पनि भन्न सक्दिनँ। मेरो मागमा त राजा अब राम्रै होस् त आओस् बसोस् होइन, फेरि अब त्यो तर पहिलाको जस्तो राजा हुँदैन, अब राजै छैन हुँदैन, खै के गर्ने।
हजुर, तपाईँ त भविष्यवाणी पनि गर्नुहुन्छ होइन त? अनि भविष्यवाणी गर्ने मान्छेले यो भन्न सक्दैन त राजा आउँछ कि आउँदैन?
म यस्ता बकमफुसले चाहिँ म के अरे भविष्यवाणी गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भने यो हुनै नसक्ने कुरा हुन्छ। अनि अब मन लाग्यो भने भोलि एकैचोटि ल्याएर पुरै ल्याएर डाङ डाङ जनता हान्यो भने सबै आफू राजाले भयो भने सिद्धिगयो भने राजा आउनु कुन चाहिँ एतबार हो? यसको लागि कुनै भविष्यवाणी हुँदैन।
हजुर, तपाईँ भविष्यवाणी कसरी गर्नुहुन्छ?
म अरूको भविष्यवाणी गर्दिनँ, म आफ्नै भविष्यवाणी त जान्दिनँ। भोलि कति बेला म मर्छु मलाई थाहा हुन्छ।
अनि हामीले तपाईँले अहिले देखिरहेको थियौँ हात पनि हेर्नुहुन्छ होइन? अनि भविष्यवाणी नगरे त हात कसरी हेर्नुहुन्छ?
हात हेर्नुलाई हस्तकला भनिन्छ, भविष्यवाणी भनिँदैन। उसको रेखा हेरिन्छ,
हातको रेखा हेरेर भविष्यको निर्धारण त गर्नुहुन्छ नि।
भविष्यको निदान तिम्रो यस्तो हुनुपर्ने यस्तो थियो के भयो, ए अब तिमी यस्तोसम्म हुनसक्छ है, विचार गर्नु। बस निधारको रेखा हेरेर गर्छ, यसको के के छ परिवारमा त्यो दिएको हुन्छ। हस्तकला निधार पढ्नुपर्छ, यसको एजुकेसन चाहिन्छ, यसलाई धेरै वर्ष कोर्स गर्नुपर्छ।
अनि दैवी शक्तिले गर्दैन काम त्यसमा?
यसमा दैविक शक्तिले नै गरेको हुन्छ।
अनि पढ्नुपर्छ पनि भन्नुभयो नि त।
अब यसमा पढ्नुपर्छ, दैविक शक्तिले लाउने छुट्टै हुन्छ तन्त्र मन्त्रलाई। अब मैले तन्त्र मन्त्र एउटा भाइलाई गर्ने त्यो दैविक शक्ति भयो, हस्तकला मेरो शिक्षा भयो, बस फरक त्यति।
हजुर,
मान्छेले बुझ्दाखेरि फरक पऱ्यो।
दैविक शक्तिले कतिको काम गर्छ अथवा चाहिँ प्राकृतिक शक्ति हुन्छ नि जुन भूत प्रेतहरू अनि ईश्वरप्रति आस्था, कतिको विश्वास छ तपाईँलाई?
मलाई ईश्वरप्रति त धेरै आस्था छ, किनभने मेरो सनातन धर्म मैले त मान्नै पर्यो होइन।
हजुर
अब मलाई त विश्वास गर्नै पर्यो होइन।
हजुर
अब म त विश्वासीलै छु, मलाई भगवान्ले दर्शनहरू दिन्छन् विभिन्न किसिमका, मलाई थाहा छ।
हजुर
तर यस्तै अब के भन्ने अब हो। मलाई एकजना पहिला चाहिँ एक फेर तपाईँको यो लगभग सामुकोसीतिरको भनौँ न, अब यतातिर यो उसतिर 15-20 जनाले चाहिँ मलाई लाफै पिट्यो क्या, किनभने म एलाउन भइहालेँ होइन, साथीभाइ थिएन, मैले न्यु खोजिहालेँ।
हजुर हजुर
त्यहाँबाट 15-20 जना रहेछ कि तिनीहरू ग्याङ लुहारेर होटलबाट निक्लेर म त यताबाट सुन्नाएर यत्रो यत्रो बनाएर होइन, म त पुरा भएर बिहोस भएर पनि पिटेछ। 2 बजे राति उठेँ मैले, धानबारीमा फालिदिएर मलाई, ल हेर्नुहोस् त।
हजुर
अनि मैले भोलिपल्ट रिभेन्ज त लिइहालेँ नि। अब त्यो हिँडिरहेको बाटो देखिहालेँ, रुई रुई हिँड्ने लौरो थियो मसँग अगराको, नली खुट्टा फुट्ने गरी हानी मैले त्यो, भागा भाग। त्यो बेला मलाई 81 आएर त्यसले पछाडिबाट एउटाले मलाई लट्ठीले यहाँ हानिदियो क्या।
हजुर।
अनि म भद्राक्क भएर डिलबाट खस्ने बित्तिकै अरूले चार्ज हानिरहेको क्या मलाई चाहिँ। तर मलाई म मर्द हो, मलाई एकजनालाई 15 जनाले हान्ने, सिङ्गल खेल्न हान्नु सिङ्गल, त्यसलाई त्यो करङ 7वटा भित्र पसाइदिन्छु म अहिले पनि, अहिले पनि मा कसम हो, मैले हान्नु पऱ्यो भने 7वटा करङ चाहिँ भित्रै पसाइदिन्छु त्यसको।
चाहिँ नेपालको स्थिति कस्तो रहन्छ अहिले? चाहिँ फेरि युद्ध पनि चर्किने कुराहरू पनि छ, चर्किन्छ त?
यो त 100% युद्ध चाहिँ सर्किन सक्छ।
कहिलेसम्म चर्किन्छ?
अब यो युद्ध देश 16-17 वर्षभित्रमा चाहिँ केही युद्ध सामान्य देश छ, अब हाम्रो यो भनौँ न अन्य नजिक राष्ट्रहरूसँग केही भिडन्त तेडन्त अब
हजुर, अन्य राज्यहरूसँग हुन्छ कि देशभित्रै हुन्छ?
देशभित्रै हुन्छ
देशभित्र पनि अहिले विप्लवको पनि छुट्टै छ, जङ्गलतिर कता कता यस्तो यस्तो कुरा पनि भइरहेको छ, उहाँहरूको हुन्छ कि अथवा चाहिँ राजा र अरू जनताहरू बिच हुन्छ कि अनि अन्य देशहरू बिच हुन्छ कि कस्तो अवस्थामा हुन्छ?
हो। अरू देशसँग त कम्पिटिसन गर्ने यसले सक्दै सक्दैन।
हजुर
यसले अब काहीँ हामीले नि खोज्यो भने हामी त मिसाइल फ्यु हानिदियो भने सिद्धियो।
हजुर,
तर हामीमा भइरहेको छ युद्ध भएको छैन, अस्ति बम पड्काएर युद्ध भएन।
पर्थ्यो त्यो।
मेरो सन्तान भइदिए भए 15 जना मारिदिन्थेँ मैले। मेरो चाहिँ सन्तान पर्या भए चाहिँ फेरि मैले बालबच्चा नजन्माएको भएर, मैले बिहा नगरेको भएर, हो मेरो सन्तान जन्मिया भए चाहिँ म 15 जना त सडकै काटिदिन्छु, सर्वसाधारण काटिदिन्थेँ मैले। मेरो चाहिँ भइदिया भए त्यसरी बम पड्केर क्षति पुगेर मेरो सन्तानलाई चाहिँ नराम्रो भइदिया भए, यदि त्यो कसको सन्तानलाई परेको छ त्यसले भोलि बिहानदेखि खुकुरी लिएर निक्लिहाल, खुकुरी लिएर निक्लिने, जो जो भेट्छ त्यो त्यो काट्ने। किन काट्ने भनेदेखि यदि त देशको मान्छे हो कि होइन त्यसले यो पत्ता लगा, यो पत्ता लगा, यो पत्ता लगाउनुपर्छ तैँले। यसमा देशमा आतङ्ककारी नै यो हामीलाई आफ्नै देशमा आफैलाई युद्ध गर्न आउने यो धेरै
फेरि खुकुरी लिएर गयो भने त आतङ्क मचिन्छ नि त।
मचाउनु पऱ्यो नि त। उसले मचाउनु हुन्छ, अरूले मचाउनु हुँदैन।
फेरि एक्लै उसले सम्भव पनि हुँदैन नि त
उसले बटुल्नु पऱ्यो नि त, समाजमा बसेर ऊ के काम? त्यसैलाई भन्छ युद्ध।
युद्ध। अनि तपाईँले अहिले नेपाली, सम्पूर्ण नेपालीहरू तपाईँको को हुन्?
सम्पूर्ण नेपाली मेरो दाजुभाइ हो, तर अब बुद्धि नभएको मेरो कोही पनि होइन। म यसलाई जोगी हो, मेरो कोही पनि होइन, बाउ होइन, आमा होइन, इष्टमित्र होइन, कोही होइन, को मेरो सन्तान त्यो।
सन्तान पनि होइन। अनि नेपाललाई केही परेको खण्डमा तपाईँले के भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
म कुनै भूमिमा गर्दिनँ मनुष्यप्रति चाहिँ, म देशलाई, देशको सुन्दरताप्रति मात्रै म माया गर्छु। म मानवप्रति होइन। मलाई माया गर्नु पऱ्यो नि। म सडक छापलाई अहिलेसम्म मेरो हालत यस्तो छ, ल मलाई अमेरिका पुर्याइदिए अनि म नेपाली माया गर्छु, मेरो इच्छा पुरा गर्दै अनि म सबैलाई गर्छु।
अनि नेपालका मानिसहरू नै नरहे त नेपालको के अर्थ रह्यो त?
नहोस् न, हामी जस्तो विद्वान धेरै होस् यहाँ, अरू भएर के कहाँ भएको छ र?
त्यही त तपाईँहरू पनि मानव त हो नि त।
म मानव छुट्टै छु, मेरोमा अर्कै गन्ती नै हुँदैन। म ध्यानी हुँ, तपस्वी हुँ, म सबैलाई राम्रो गर, राम्रो विचार गर, देशमा एकले अर्कालाई माया गर, राम्रो राम्रो गर, रिस राग नगर, झैँ झगडा नगर। हो, मैले सोच्नु त्यो माया गर्ने हो मैले।
जुन
जुन एउटा बम पड्काउनेले जुन अस्ति नै त्यत्रा त्यत्रा युद्ध भए, देशैमा युद्ध भयो नि, त्यो कोही युद्ध होइन त्यो हो, त्यसलाई भन्छ युद्ध। तर किन किन यस्तो गर्यो भनेर त्यो यदि त्यो देशको माया गर्ने रहेछ भने कुन ठाउँबाट बम पड्क्यो सारा उठ। अब मेरो सिद्धान्तमा रोड रोडमा उठ्नु पर्यो, कुटो कोदालो लिएर उठ। यस्ता अत्याचारीहरूलाई भस्म नगरुन्जेलसम्म यस्ता भस्मकारी धेरै आउँछन् अब। अनि सोझा साझी जनता चट
त्यही त जति जे भए पनि जनताहरू नै मर्ने प्रवृत्ति छ है।
छ।
अझै पनि युद्ध गर्यो भने त मर्ने जनताहरू नै हुन् होइन त, ठुला बडाहरू त मर्दैनन्।
अब कहाँ मर्छ तिनीहरू?
अनि युद्ध गरे त त्यो त त्यही भएर त युद्ध गर्नु त सम्भव छैन होला नि।
हो, त्यो पहिले उनीहरू बाठो भएर नेपाली जनतालाई काहीँ केही दिन नदिएको कारण। इन्डियामा अलिकति गर त, चाइनामा एउटा ऱ्याक गर त, गन चलाउँछ फुचेले।
तपाईँले भविष्यवाणी गर्नुपर्दा होइन, अब यहाँभन्दा पछि नेपालको प्रधानमन्त्री को हुन्छ जस्तो लाग्छ? धेरै पनि मान्छेहरूको कुरा
ए यस्ता कति आए कति बाउ, को हुन्छ के हुन्छ, जसले गाँठ बढी तिर्छ होइन, जसले घुस खुवाउँछ त्यही प्रधानमन्त्री हुन्छ। 5 करोड दियो भोलि म प्रधानमन्त्री हुन्छु। मेरो लटाइले भाउरे चाउरे आउरे बोलाउँछ, भुटिङ गर गाडा दिन्छु म होइन, फलानालाई भोट दिनुपर्छ, दिन्छ के भयो त?
5 करोड दियो पुग्यो।
5-6 करोड दियो भने अब 1 करोड खर्च गरिदियो भने मेरो त अब 1 लाख जनता भयो नि, 1 लाखले स्ट्याम्प हानिदियो भने पुगेन, म मन्त्री भइहाल्छु। कुनै ठुलो कुरा होइन यो।
अनि तपाईँको नेपाल अहिले जुन नेपालको राजनीतिको बारेमा कतिको थाहा छ है, कतिको मनपर्छन् नेपालका नेताहरू? मनपर्ने कोही छन् त्यस्ता?
खोइ के मन पर्ने भन्ने त्यो अब न मेरो बाउ हो न आमा हो, न यो प्रधानमन्त्री भएर न मलाई 2 पैसा कि दिने हो यसले होइन, न मलाई के गर्ने हो, न धर्मप्रति यसले उ गर्दैन।
प्रधानमन्त्रीले त पैसा दिने होइन नि त, विकास गर्ने हो।
के को विकास गर्छ त्यसले? त्यसले विकास गर्ने कहाँको विकास गरेको छ यसले? कुन चाहिँ विकास गरेको छ? विकास भने कस्तो चिजलाई भन्छ?
त्यही त विकास गर्ने हो
विकास भनेर के चाहिँ इङ्ग्लिस पढाएर मिडियम पढाएर विकास भन्छ त्यसलाई? ठुल्ठुला बोर्डिङ खोलाउनु लाएर त्यो चाहिँ हुन्छ?
त्यही त बढी।
ठुल्ठुला बसहरू चाहिँ अहिले जति सहरमा बस चलिरहेको छ, प्राइभेट बस साहुहरूका बस चलिरहेछ, जनता पैसा लुट्ने 50 रुपियाँ 60 रुपियाँ एकैचोटि लिने हो, त्यसलाई भन्छ देशको विकास। यातायात चला भने त्यही हो। हो, हेर्नुपर्छ यसलाई, विद्या मध्ये नजर राख्नु। सडक बनाएर सडक भत्काएको छ, त्यहाँ अताबाट डोनेसन ल्यायो खाइदियो, अलिअलि खनिदियो यहाँ, त्यसलाई देशको विकास भन्छ। देशको विकास भने यो देशमा जन्मिने मान्छे एउटा मङ्गल ग्रह गयो अरू भनेदेखि हामी अर्कै ग्रह जान सक्नु पर्यो, त्यसलाई भन्छ विकास। विकास भनेको यस्तो हुन्छ जो हाम्रो नेपाली यहाँ बसेर जुन स्वास्थ्य सेवामा कुनै भाग लिन सक्दैन, उसलाई अप्ठ्यारो पर्यो भने ऊ अमेरिका जानुपर्ने, भेलोर जानुपर्ने, त्यो नहोस्, त्यो यहाँ हुनु पर्यो, त्यो हो, त्यसलाई भन्छ विकास।
यदि विकास त गरिरहनु भएको नि त, सानो सानो आफूले सके जति त उहाँहरूले विकास गरिरहनु भएको छ, जुन त आफूले गर्नुपर्ने सके जति त।
कस्तो संसार मलाई भन्नुहोस् न, कस्तो विकास गरेछ भने कहाँको?
जस्तै सडकहरू अहिले पछिल्लो समयमा पहिलेको तुलनामा तपाईँको तुलनामा त अलिअलि त भइरहेछ नि त, देख्नु भएको।
मलाई केही देखाएको छैन। जुन सडक, त्यो सडक फाइदा भएर के बढेर उसले के नियम चाहिँ उ गरेको छ र?
मलाई यस्तो कुराहरू मनै पर्दैन।
यदि तपाईँ
तर हामीमा भइरहेछ युद्ध भएको छैन, अस्ति बम पड्काएर युद्ध भएन।
पर्थ्यो त्यो
मेरो सन्तान भइदिए भए 15 जना मारिदिन्थेँ मैले। मेरो चाहिँ सन्तान पर्या भए चाहिँ फेरि मैले बालबच्चा नजन्माएको भएर, मैले बिहा नगरेको भएर, हो मेरो सन्तान जन्मिया भए चाहिँ म 15 जना त सडकै काटिदिन्छु, सर्वसाधारण काटिदिन्थेँ मैले। मेरो चाहिँ भइदिया भए त्यसरी बम पड्केर क्षति पुगेर मेरो सन्तानलाई चाहिँ नराम्रो भइदिया भए, यदि त्यो कसको सन्तानलाई परेको छ त्यसले भोलि बिहानदेखि खुकुरी लिएर निक्लिहाल। त्यो करङ 7वटा भित्र पसाइदिन्छु म अहिले पनि महाकसम हो, मैले हान्नु पर्यो भने 7वटा करङ चाहिँ भित्रै पसाइदिन्छु। खुकुरी लिएर निक्लिने, जो जो भेट्छ त्यो त्यो काट्ने। किन काट्ने भनेदेखि यदि त देशको मान्छे हो कि होइन त्यसले यो पत्ता लगा, यो पत्ता लगा, यो पत्ता लगाउनुपर्छ तैँले। यसमा देशमा आतङ्ककारी नै, यो हामीलाई आफ्नै देशमा आफैलाई युद्ध गर्न आउने यो धेरै
फेरि खुकुरी लिएर गयो भने त आतङ्क मचिन्छ नि त। फेरि
मचाउनु पर्यो नि त। उसले मचाउनु हुन्छ, अरूले मचाउनु हुँदैन। अब त्यो हिँडिरहेको बाटो देखिहालेँ, रुई रुई हिँड्ने लौरो थियो मसँग अगारको, नली खुट्टा फुट्ने गरी हानी मैले त्यो भागा भाग। त्यो बेला मलाई 81 आएर त्यसले पछाडिबाट एउटाले मलाई लट्ठीले यहाँ हानिदियो क्या। अनि म भर्याक्क भएर डिलबाट खस्ने बित्तिकै अरूले, म कुनै भूमिमा गर्दिनँ मनुष्यप्रति चाहिँ, म देशलाई, देशको सुन्दरताप्रति मात्रै म माया गर्छु, म मानवप्रति होइन। मलाई माया गर्नु पऱ्यो नि। म सडक छापलाई अहिलेसम्म मेरो हालत यस्तो छ, ल मलाई अमेरिका पुऱ्याइदिए। अनि म मानव छुट्टै छु, मेरोमा अर्कै गन्ती नै हुँदैन। म ध्यानी हुँ, तपस्वी हुँ, म सबैलाई राम्रो गर, राम्रो विचार गर, देशमा एकले अर्कालाई माया गर, राम्रो राम्रो गर, रिस राग नगर, झैँ झगडा नगर। हो मैले सोच्नु त्यो माया गर्ने हो मैले। जुन एउटा बम पड्काउनेले जुन अस्ति नै त्यत्र त्यत्र युद्ध भए, देशैमा युद्ध भयो नि, त्यो कोही युद्ध होइन त्यो। फलानालाई भोट दिनुपर्छ, ह्या दिन्छ के भयो त?
5 करोड दियो पुग्यो।
5-6 करोड दियो भने अब यो करोड खर्च गरिदिनु मेरो त अब।